बागमतीमा जानेनन् कांग्रेसले बुद्धि, आफ्नै नेतृत्वको सत्ता धरापमा। बागमती प्रदेश सरकारमा कांग्रेस आफ्नै विवादका कारण संकटमा परेको छ। बागमती प्रदेश सरकारमा कांग्रेसकै नेतृत्वको सरकार कांग्रेसकै कारण संकटमा परेको हो। पछिल्लो पटक कांग्रेसभित्रको आन्तरिक द्वन्द्व बढेको छ। बागमती प्रदेशमा नेपाली कांग्रेसभित्रको आन्तरिक शक्ति संघर्षले सरकार विघटनको संघारमा पुगेपछि कांग्रेस केन्द्रीय समितिले प्रतिनिधि समेत खटाएको छ। पार्टीले परिस्थिति सम्हाल्नका लागि केन्द्रीय सदस्य तथा किर्तिपुरबाट निर्वाचित सांसद राजन कुमार केसीलाई प्रतिनिधि तोकेको हो। पार्टी महामन्त्री विश्वप्रकाश शर्माले कांग्रेसकै नेतृत्वको सरकार कांग्रेसकै कारण संकटमा पर्न नदिन यो कदम चालिएको जानकारी दिनुभयो। प्रदेशको मामिला प्रदेशले नै मिलाउनु पर्ने भएकाले केसीले सहजीकरणको मात्रै भूमिका निभाउने शर्माले जानकारी दिनुभयो। प्रदेशको उक्त विवाद मुख्यमन्त्री बहादुर सिंह लामा र प्रदेश कार्य समिति सभापति इन्द्रबहादुर बानिया बीचको शक्ति संघर्षको कारण उत्पन्न भएको हो। उनीहरू दुवै नेता कांग्रेस सभापति शेरबहादुर देउवा पक्षका हुन्। बजेट विवादको निहुवा बानियाले खोजेको लड्डु। बजेटमा आएको असन्तुष्टिलाई मौका पारेर सभापति बानियाले लामालाई संसदीय दलको नेताबाट हटाउन शुक्रबार अविश्वास प्रस्ताव दर्ता गराएका थिए। संसदीय दलको नेता नै मुख्यमन्त्री बन्न पाउने भएकाले बानिया लामालाई हटाएर आफू दलको नेता बन्न चाहन्छन्। सोही कारण उनले बागमती प्रदेश सभामा रहेको कांग्रेसका 37 सांसद मध्ये 21 जनाको हस्ताक्षर संकलन गरी आफ्नै दलका मुख्यमन्त्रीमाथि अविश्वासको प्रस्ताव दर्ता गराए। शुक्रबार नै 4 जना मन्त्रीले राजीनामा दिएका थिए। उनीहरूलाई मुख्यमन्त्री लामाले राजीनामा स्वीकृतको सट्टा उल्टै पदमुक्त गरिदिएका छन्। कांग्रेसको विवादले सत्ता साझेदारी पेचिलो मोड। लामा नेकपा एमालेसँग आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने सहमति लिएर 2081 साउन 8मा मुख्यमन्त्री बनेका थिए। तर अहिले आफ्नै पार्टीभित्रको आन्तरिक द्वन्द्वले गर्दा सत्ता साझेदारले पनि पेचिलो मोड लिने सम्भावना बढ्दै गएको छ। उनी बागमतीमा कांग्रेसका पहिलो मुख्यमन्त्री पनि हुन्। लामाले कांग्रेस बागमती प्रदेश सभापति इन्द्रबहादुर बानियासँग पनि 9 महिनापछि सत्ता हस्तान्तरण गर्ने गोप्य सहमति गरेको स्रोतको दावी छ। तर यसको आधिकारिक खुलासा भने भएको छैन। यही कारणले बानियाले अहिले दबाव बढाएको हो कि भन्ने आकलन समेत गरिएको छ। लामा बागमती प्रदेशमा कांग्रेस संसदीय दलका नेता समेत हुन्। उनलाई संसदीय दलका नेताबाट राजीनामा गराएर मुख्यमन्त्रीबाट समेत आउन गर्ने खेलामा बानिया छन्। उनलाई संसदीय दलका नेताबाट राजीनामा गराएर मुख्यमन्त्रीबाट समेत आउन गर्ने खेलमा बानिया छन्। के भन्छन् बानिया?
होइन, सबै साथीहरूले अब मेरो भन्दा पनि अहिले हामी 21 जना जो दस्तखत भएको साथीहरूले इन्द्रबहादुर बानिया चाहिँ के अरे प्रदेश सभापति चाहिँ को नेतृत्वमा अब चाहिँ बागमती प्रदेशको चाहिँ कांग्रेसको संसदीय दल अगाडि बढ्नुपर्छ भनेर उहाँहरूले हस्ताक्षर गरेको हो। त्यसमा नेतृत्वसहित तोकेर हस्ताक्षर गरेर आएको पेपर यहाँ हामीले चाहिँ अविश्वासको दर्ता गरेको अवस्था।
तपाईँले अविश्वास प्रस्ताव दर्ता गर्नु अघि कांग्रेसको सभापति, केन्द्रीय सभापतिसँग पनि कुराकानी गरेर आउनु भएको हो कि के हो यसमा खास के छ?
एउटा कुरा यस्तो हुन्छ, राजनीति चाहिँ तपाईँको के हुन्छ भने हाम्रो तीन तहको संरचना, विशेष गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र तीन तहको संरचना छ। त्यसकारण हामी तीन तहकै संरचनामा सबै स्वायत्त छ। विधानले दिएको व्यवस्था अनुसार प्रदेश संसदीय दल छ, प्रदेश कार्य समिति छ। त्यसकारणले केन्द्रीय सभापति अभिभावक हो। अभिभावकसँग परामर्श, छलफल विभिन्न राजनीतिक विषयमा हुन्छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसरी बलियो बनाउन सकिन्छ, अहिले गणतन्त्रमाथि मान्छेको चौतर्फी आक्रमण भइरहेको अवस्थामा यसलाई बलियो बनाउने कुरामा चाहिँ केही काहीँ प्रदेश संरचना चाहिँ अहिले चाहिँ जताततै प्रदेश संरचनामाथि अहिले चाहिँ धावा बोलेको अवस्थामा यसलाई चाहिँ अलिकति परिपक्व ढङ्गले अगाडि बढाउन कसरी जाने भन्ने कुरामा छलफल।
देउवाको ढोकामा 4 मन्त्री। मुख्यमन्त्री लामाको सचिवालयका अनुसार पछिल्लो समय सरकार परिवर्तनको विषयमा सामान्य भन्दा बाहिरका विषयहरू आइरहेका छन्। त्यसमा कुनै छलफल नै नभएको मुख्यमन्त्री लामाको सचिवालयले जनाएको छ। बागमती सरकार विषयमा देउवा निवास बुढानीलकण्ठमा छलफल भएको बुझिएको छ। कांग्रेसबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूलाई देउवाले बोलाएर ब्रिफिङ लिनुको साथै सरकारको विषयमा छलफल गर्दा कांग्रेसका 4 जना मन्त्री देउवा निवास पुगेका थिए। प्रदेश सरकारमा कांग्रेसका 7 जना मन्त्री छन्।